यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पछिल्लो 24 घण्टामा 3556 जनामा कोरोना संक्रमण पुष्टि, थप 12 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा मात्रै थपिए 1912 जना कोरोनाका नयाँ संक्रमित। कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएपछि देशभरका परीक्षा स्थगित। माधव नेपाल लगायतको रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार। काठमाडौँ उपत्यकामा वैशाख 16 मध्यरातदेखि निषेधाज्ञा जारी गर्ने तयारी। कार्यकर्तालाई माधव नेपालको आग्रह, एमालेको एकताका पक्षमा लाग्नुहोस्। नेकपाको रिटमा अन्तरिम आदेश भएन, 15 दिनभित्र जवाब दिन ओली सहितलाई सर्वोच्चको आदेश। सीमा नाकामा भारतबाट फर्किनेको लर्को 12,000 भन्दा बढी परीक्षण बिनै घर पुगे। र पछिल्लो केही दिन यता नेपालमा भित्रेको कोरोना भाइरस निकै घातक भएको भन्दै सरकारले गर्यो यति ठुलो घोषणा, भोलिबाट 21 दिन लकडाउन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 3442 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशका विभिन्न प्रयोगशालामा गरिएको 12,400 PCR परीक्षणबाट सोमबार 3442 जनामा संक्रमण देखिएको हो। त्यस्तै 893 एन्टिजेन परीक्षणबाट 114 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै PCR र एन्टिजेन परीक्षणमा 3556 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। हालसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 3,35,061 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 378 जना कोरोनाबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै कोरोना संक्रमणबाट निको हुनेको कुल संख्या 2,77,951 पुगेको छ। सोही अवधिमा कोरोना संक्रमणका कारण 12 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। यो सँगै कोरोनाबाट हालसम्म ज्यान गुमाउनेको संख्या 3,681 पुगेको छ। सक्रिय संक्रमित 22,434 छन् भने क्वारेन्टाइनमा 65 जना रहेको पनि मन्त्रालयले जानकारी दिएको हो। दर्शकबिन त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेले दर्ता गरेको रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले निर्वाचन आयोग, केपी ओली, सभामुख अग्निप्रसाद सापकोटा, संघीय संसद सचिवालय र ईश्वर पोखरेललाई 15 दिनभित्र उक्त मुद्दामा उठाएका विषयमा जवाब दिन सोमबार आदेश गरेको हो। पार्टीले कारवाही गरी नसकेकोले अन्तरिम आदेश दिन आवश्यक नभएको सर्वोच्चको आदेशमा लेखिएको छ। हालको प्रारम्भिक अवस्थामा पार्टीको आन्तरिक कार्य व्यवस्थापनको सिलसिलामा स्पष्टीकरण सोधिएकै भरमा मात्र माग गरे बमोजिमको अन्तरिम आदेश जारी गरिरहनु पर्ने अवस्था नदेखिँदा अन्तरिम आदेश जारी गर्नु परेन, आदेशमा यस्तो लेखिएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेले गत बिहिबार सम्भावित कारबाही रोकिपाउँ भन्ने माग राखेर रिट निवेदन सर्वोच्चमा लगेका थिए। शुक्रबार निवेदन दर्ता भएको थियो। निवेदनका तर्फबाट वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, हरिप्रसाद उप्रेती, खगेन्द्र प्रसाद अधिकारी र चन्द्रकान्त गेवाली तथा अधिवक्ताहरू सुरेन्द्र थापा, टीकाराम भट्टराई, गोविन्द प्रसाद शर्मा र अम्बरबहादुर राउतले बहस गरेका थिए। दर्शकबिन त्यसैगरी काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरिने भएको छ। सोमबार बिहान काठमाडौँ, ललितपुर र भक्तपुरका प्रशासनबीच भएको छलफलपछि आगामी वैशाख 16 गते मध्यरातदेखि लागू हुने गरी निषेधाज्ञा लगाउने तयारी गरिएको ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले जानकारी दिएका हुन्। यसको औपचारिक निर्णय केही बेरमा सार्वजनिक गरिने पनि उनले बताएका छन्। उपत्यकामा अत्यावश्यक सेवा बाहेक सबै सेवा बन्द गरिने पनि उनले बताएका छन्। उनका अनुसार निजी र सार्वजनिक यातायात दुवै बन्द गरिनेछ। त्यस्तै शैक्षिक संस्था, निजी कार्यालय, होटल, रेस्टुरेन्ट तथा पार्टी प्यालेस सञ्चालनमा पनि रोक लगाइने तयारी भएको छ। सरकारले अत्यावश्यक भनी तोकेका क्षेत्रका कर्मचारीलाई भने पास र सम्बन्धित कार्यालयको परिचय पत्रका अनुसार आवात जावत गर्न दिने पनि सहायक प्रज्ञ बस्नेतले बताएका छन्। दैनिक उपभोग्य वस्तु बिक्री गर्ने पसललाई भने सहज होस् भनेर समय तोकिने पनि उनले जनाएका छन्। सोमबार बिहान काठमाडौँ, भक्तपुर र ललितपुर प्रशासनको बैठकपछि गृह मन्त्रालयसँग निषेधाज्ञाको खाका र समयावधिबारे परामर्श भएको थियो। दर्शकवृन्द, त्यसैगरी त्रिभुवन विश्वविद्यालयले दोस्रो लहरको कोरोना संक्रमणको कारण देखाउँदै अर्को सूचना जारी नभएसम्मका लागि सबै परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। सोमबार बसेको त्रिवि केन्द्रीय परीक्षा सञ्चालक समितिको बैठकले स्नातक र स्नातकोत्तर तहका पूर्व निर्धारित वार्षिक तथा सेमेस्टर प्रणालीका सम्पूर्ण परीक्षा बैशाक 14 गतेदेखि अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गर्ने निर्णय गरेको हो। परीक्षा नियन्त्रक पुष्पराज जोशीले विज्ञप्ति जारी गर्दै देशका विभिन्न स्थानमा लकडाउन र निषेधाज्ञा हुने भएपछि त्रिवीका आङ्गिक तथा सम्बन्धप्राप्त क्याम्पसहरूमा स्नातक र स्नातकोत्तर तहका सञ्चालित भइरहेका र सञ्चालनको प्रक्रियामा रहेका वार्षिक तथा सेमेस्टर प्रणालीका विभिन्न विद्यार्थी परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको उल्लेख गरेका छन्। त्यसैगरी पछिल्लो केही दिन यता विद्यार्थीमा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएपछि देशभरका स्कुल बन्द भएका छन्। त्यसैगरी आउँदा परीक्षाहरू पनि बन्द हुने भएका छन्। दर्शकवृन्द, त्यसैगरी उता भने प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारमाथि अविश्वासको प्रस्ताव ल्याउने तयारी गरेपछि जनता समाजवादी पार्टीको एउटा समूहले आफ्नो कित्ता क्लियर गरेको छ। संसद पुनर्स्थापना भएको झन्डै 2 महिनापछि प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको माओवादी केन्द्र सहितको दलको समन्वयमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमाथि अविश्वासको प्रस्ताव ल्याउने तयारी छ। यसका लागि सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा पदाधिकारी र पूर्व अधिकारीहरूको बैठक आज बोलाइएको छ। बैठकले उपनिर्वाचनसँगै देशको सत्ता समीकरणबारे पनि छलफल गर्ने भएको छ। काङ्ग्रेसको यस्तो तयारीसँगै जसपाका महन्त ठाकुर र उनी निकट सांसदहरूले भने सरकारलाई समर्थन गर्ने तयारीमा रहेको स्रोतले जनाएको छ। ओली सरकारले मधेस आन्दोलनमा उठाउँदै आएको माग पूरा गर्ने प्रक्रियामा गइसकेको बताएपछि जसपाभित्र पूर्व राजपाले सरकारलाई सहयोग गर्ने तयारी गरेको हो। स्रोतका अनुसार ओली सरकारलाई सहयोग गर्न महन्त ठाकुरले 22 सांसदलाई मनाइसकेका छन्। ओली सरकारले ठाकुर नेतृत्वको समूह सरकारमा सहभागी भए 8 मन्त्रालय समेत दिने प्रतिबद्धता जनाएको छ। यसका साथै मधेस आन्दोलनमा लगाइएका मुद्दा र रेशम चौधरीको मुद्दा पनि प्रतिक्रियागत रूपमा टुङ्गाउने प्रधानमन्त्री ओली र ठाकुरबीच सहमति भएको छ। प्रधानमन्त्री ओलीले बालुवाटारमा बोलाएपछि जसपा अध्यक्ष ठाकुर जाने तयारीमा रहेको स्रोतले जनाएको छ। तर जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव भने कुनै हालतमा पनि ओली सरकारलाई समर्थन नगर्ने अडानमा उभिएका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेको स्थायी कमिटी बैठकले माधव नेपाल, झलनाथ खनाल र भीम रावल सहित 7 जना सांसदलाई कारवाही गर्न महाधिवेशन आयोजक कमिटीलाई सिफारिस गरेको छ। महाधिवेशन आयोजक कमिटीको बैठक बस्नु अघि बसेको स्थायी कमिटी बैठकले यस्तो सिफारिस गरेको हो। माधव नेपाल पछि सांसदले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आउने अविश्वासको प्रस्ताव पास गराउने गरी गतिविधि गरेको आकलन गर्दै उनीहरूलाई कारवाही गर्नुपर्ने एमाले आयोजक कमिटीले बताएको छ। उता नेपाल पछि भने यतिबेला अध्यक्ष ओलीले विधान विपरीत गतिविधि गरेको र आफूहरूलाई सोधिएको स्पष्टीकरण नै गलत भएको भन्दै अदालतमा रिट हालेको छ। उक्त रिटको सुनवाई न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासमा परेको छ। माधवकुमार नेपाल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल र भीम रावलको तर्फबाट संयुक्त रूपमा पेश गरिएको थियो। दर्शकवृन्द, त्यसैगरी काठमाडौँ जिल्ला प्रशासनमा अत्यावश्यक बाहेकका सेवा एक साताका लागि स्थगित गरिएको छ। प्रशासनमा कार्यरत केही कर्मचारी समेत कोरोनाबाट संक्रमित भएपछि अत्यावश्यक काम बाहेकका सेवाहरू सोमबारदेखि 13 गतेदेखि 20 गतेसम्म एक साताका लागि स्थगित गरिएको प्रशासनले आइतबार सूचना मार्फत जानकारी दिएको हो। प्रशासन कार्यालयबाट उपलब्ध गराउँदै आएको नयाँ नागरिकता, नागरिकता प्रतिलिपि र नाबालक परिचय पत्र, राहदानी वितरण तथा सिफारिस, हात हतियार दर्ता नवीकरण, संस्था दर्ता तथा नवीकरण र पत्र पत्रिका दर्ता सेवा एक साताका लागि स्थगित गरिएको सूचनामा उल्लेख गरिएको छ। तर शान्ति सुरक्षासँग सम्बन्धित निवेदन, मुद्दासँग सम्बन्धित कार्यहरू र अन्य अत्यावश्यक सिफारिसहरूको सेवा भने सुचारू हुने जनाइएको छ।
दर्शकबिन, त्यसैगरी रूपन्देहीका 16वटै स्थानीय तहका विद्यालय बन्द हुने भएका छन्। प्रमुख जिल्ला अधिकारी आसमान तामाङ र जिल्लाका सबै स्थानीय तहका प्रमुखबीच आइतबार भएको छलफलले शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेको हो। यसअघि विद्यालयमा सञ्चालित परीक्षा पनि अर्को सूचना नभएसम्मका लागि स्थगित गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी तामाङले बताएका छन्। यस्तै बैठकले वैशाख 14 गतेदेखि जिल्लामा सञ्चालन हुने सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्ने निर्णय समेत गरेको छ। प्रमुख तामाङले यसले जोखिम न्यूनीकरणमा केही सहयोग पुग्ने भन्दै अन्ततः बन्दाबन्दीकै विकल्प उत्तम हुने देखिएको बताएका छन्। त्यसैगरी उता भने बाँकेमा कोरोनाको संक्रमण नियन्त्रणभन्दा बाहिर गएपछि स्थानीय प्रशासनले सोमबार रातिदेखि लागू हुने गरी जिल्लाभरि एक साताका लागि निषेधाज्ञा जारी गरेको छ। अर्को सूचना जारी नहुँदासम्म निषेधाज्ञा कायम रहनेछ। निषेधाज्ञा अवधिभर अति आवश्यक काम बाहेक घरबाट ननिस्कन प्रशासनले आग्रह गरेको छ। एम्बुलेन्स, दमकल, सब वाहन, सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरूले मात्रै सवारी साधन प्रयोग गर्न पाउने भएका छन्। नेपालगञ्ज कोहलपुरमा गरिएको लकडाउन प्रभावकारी रूपमा कार्यान्वयन नभएको र कोरोनाको संक्रमण फैलिँदै गएपछि निषेधाज्ञा जारी गर्नु परेको बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराज गेलालले बताएका छन्। दर्शकबिन, त्यसैगरी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सरकार तत्काल देशव्यापी लकडाउन गर्ने पक्षमा नरहेको बताएका छन्। कोरोना हटस्पटमा स्थानीय तहबाट लकडाउन हुन सक्ने भए पनि तत्काल देशभर लकडाउनको सम्भावना नरहेको उनको भनाइ छ। तत्काल राष्ट्रिय रूपमा लकडाउन गर्दैनौँ। अहिलेको हाम्रो आग्रह सबै नागरिकहरूलाई स्वास्थ्य प्रोटोकलको पालना गर्नुहोस् भन्ने हो। लकडाउन सावधान होइन, समाधान होइन। अहिले भर्खरै अर्थतन्त्र तङ्ग्रिन थालेकाले सकभर अर्थतन्त्रमा प्रतिकूल प्रभाव नपरोस् भन्ने सरकारको चाहना छ। सत्तारूढ एमालेका प्रवक्ता समेत रहेका उनले आइतबार पार्टीको 10औं महाधिवेशन आयोजक कमिटी बैठकबारे सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै यस्तो बताएका हुन्। उनका अनुसार बैठकले एमाले कार्यकर्ता पंक्तिलाई कोभिड-19को नयाँ भेरिएन्ट विरुद्धको अभियानमा लाग्न निर्देशन दिने निर्णय गरेको छ। पछिल्लो समय कोभिड-19को नयाँ भेरिएन्ट बढेको छ। यो अभियानमा कसरी पार्टी परिचालन गर्ने भन्नेबारे प्रधानमन्त्री एवं अध्यक्षले ब्रिफिङ गर्नुभयो। जिल्ला जिल्लामा डेस्क राख्ने, विदेशबाट आएकालाई क्वारेन्टाइनमा राख्ने जस्ता काममा खट्न निर्देशन दिनुभएको छ। बैठकपछि प्रवक्ता गेवालीले जानकारी दिएका हुन्।